नेपाल_विधुत_प्राधिकरण अनलाइन तयारी कक्षा अन्तर्गत फेरि अर्को भिडियो आइसकेको छ। तह 5 को पेशागत ज्ञान लिएर आइसकेका छौँ। यो भिडियो सिनियर मिटर सुपरभाइजर पदका लागि लिएर बनाइएको छ। आजको टपिक रहेको छ विद्युत ग्राहकको वर्गीकरण र औचित्य। दर्शकबिन, भिडियो सुरु गर्नुभन्दा पहिले यदि तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्स्क्राइब गर्नुहोला तथा नजिकैमा रहेको बेल नोटिफिकेसनलाई अवश्य अन गर्नुहोला ताकि हाम्रो भिडियोहरू सबैभन्दा पहिला तपाईलाई पुगोस्। आउँ हेरौँ विद्युत ग्राहकको वर्गीकरण र औचित्य। विद्युत ग्राहकको वर्गीकरण तत्कालीन विद्युत महसुल निर्धारण आयोगको निर्णय तथा विद्युत वितरण विनियमावली 2069 अनुसार विद्युत महसुल बिलिङ तथा सङ्कलन कार्यलाई सरल, पारदर्शी र जवाबदेही बनाउन नेपाल_विधुत_प्राधिकरण ऐन 2041 को दफा 35 ले दिएको अधिकार प्रयोग गरी नेपाल_विधुत_प्राधिकरण सञ्चालक समितिले विद्युत महसुल सङ्कलन विनियमावली 2073 निर्माण स्वीकृत गरी 73 श्रावण 1 गतेदेखि लागू गरेको छ। यस विनियमावलीको विनियम 3 मा विद्युत ग्राहकलाई 13 प्रकारमा वर्गीकरण गरिएको छ, जुन निम्नलिखित रहेको छन्। 1. ग्राहस्थ्य वर्ग। यस वर्गभित्र देहायका ग्राहकहरू पर्छन्। आवासीय उद्देश्यका लागि विद्युत शक्ति उपयोग गर्ने तल्लो भोल्टेजमा जडान भएका सिंगल फेज सप्लाई 5 एम्पियरदेखि 60 एम्पियर क्षमताका ग्राहकहरू, 3 फेज तल्लो भोल्टेजमा सप्लाई भएका ग्राहकहरू तथा सिंगल फेज 30 एम्पियरसम्म जडित क्षमता भएको साना पसल, व्यवसाय, धार्मिक वा सामाजिक सङ्घ संस्था, हेल्थ क्लिनिक, शिक्षण संस्था, कुखुरा पालन, होटल, लज, रेस्टुरेन्ट व्यवसायमा लागेका ग्राहकहरू। अर्को प्रकार हेरौँ औद्योगिक ग्राहकहरू। यस वर्गभित्र उत्पादनमूलक उद्योग जस्तै कोरामल, अर्ध प्रशोधन वा उत्पादनमूलक उद्योगहरू पर्छन्। त्यसैगरी खनिज उत्खनन उद्योग पर्छन्, कृषिमा आधारित उद्योग पर्छन्, सञ्चार व्यवसाय बाहेकका छापाखाना पर्छन्, यन्त्रशाला, वर्कसप आदि पर्छन्, निर्माण सामग्री उत्पादन गर्ने उद्योग जस्तै सिमेन्ट, आइरन तथा स्टिल आदि पनि पर्छन् र घरेलु तथा साना उद्योग कार्यालय विकास समिति, उद्योग विभाग तथा कम्पनी रजिस्ट्रारको कार्यालयमा दर्ता भएका अन्य उद्योगहरू पनि औद्योगिक व्यावसायिक ग्राहकहरूमा पर्दछन्। यसको स्पष्टीकरणमा तल्लो भोल्टेज स्तर 400 देखि 230 भोल्टमा जडित 10 किलोवाट वा सोभन्दा कम जडित क्षमता भएका औद्योगिक ग्राहकहरू ग्रामीण एवं घरेलु उद्योग वर्गभित्र पर्नेछन्। सोभन्दा बढी क्षमता भएका उद्योगहरू साना उद्योग अन्तर्गत पर्नेछन्। अर्को प्रकार हेरौँ व्यापारिक ग्राहक वर्ग। यसभित्र पर्यटन व्यवसाय पर्छ, निर्माण व्यवसाय पर्छ, परामर्श सेवा पर्छ, बैंक तथा वित्तीय संस्था, दूरसञ्चार र सञ्चार व्यवसायसँग सम्बन्धित सेवा प्रदान गर्ने कार्यालय पर्छ, फोटोग्राफी कलर ल्याब पर्छ, पूर्वाधार विकास निर्माणको लागि विद्युत शक्ति प्रयोग गर्ने ग्राहकहरू पर्छन्, मुनाफा आर्जन गर्ने उद्देश्यका लागि स्थापना भएका नेपाल सरकारको पूर्ण वा आंशिक स्वामित्वका सङ्घ संस्थाहरू पर्छन्, व्यावसायिक नाफामूलक रूपमा सञ्चालित यातायातका साधन जस्तै केबल कार, रोपवे, ट्रली सञ्चालनका लागि विद्युत शक्ति प्रयोग गर्ने ग्राहकहरू पर्छन्, नाफा आर्जन गर्ने उद्देश्यले स्थापित जुनसुकै व्यापार व्यवसाय गर्ने औद्योगिक, गैर गृहस्थ र मनोरञ्जन वर्गका ग्राहक बाहेकका अन्य फर्म, कम्पनी, सङ्घ संस्था, कार्यालय, प्रतिष्ठान, अस्पताल र नर्सिङहरू पनि पर्दछन्। त्यसैगरी चौथो वर्गीकरणमा गैर व्यापारिक, यसभित्र नेपाल सरकारको सम्पूर्ण कार्यालयहरू, विकास समिति ऐनद्वारा स्थापित विकास समितिहरू, नेपाल सरकारको पूर्ण तथा अधिकांश स्वामित्व भएको अन्य सङ्घ संस्थाहरू, रेडियो नेपाल, नेपाल टेलिभिजन, नेपाल सरकारको सम्पूर्ण वा अधिकांश स्वामित्वमा सञ्चालित गैर व्यापारिक संस्थाहरू, सामुदायिक उद्देश्यले सञ्चालित विश्वविद्यालय, विद्यालय, अस्पताल आदि गैर नाफामूलक संस्थाहरू पनि पर्दछन्। त्यसैगरी अर्को प्रकार सिँचाइ, कृषि प्रयोजनका लागि सिँचाइ संयन्त्रहरूमा विद्युत शक्ति प्रयोग गर्ने ग्राहकहरू पर्दछन्। खानेपानी, यस वर्गभित्र सामुदायिक खानेपानी तथा अन्य खानेपानी पनि पर्दछन्। त्यसैगरी सडक बत्ती, सार्वजनिक सडकमा बत्ती बाल्ने प्रयोजनको लागि स्थानीय निकाय र गाउँपालिका, वडा, टोल सडकका नागरिकले उपभोग समूह गठन गरी सम्बन्धित स्थानीय निकायको सिफारिसमा छुट्टै मिटर राखी जडान भएका सडक बत्तीहरूसँग सम्बन्धित ग्राहकहरू पर्दछन्। त्यसैगरी अन्यमा यातायात, यस वर्गभित्र देहायका ग्राहकहरू पर्दछन्। सार्वजनिक यातायातका सरोकार राख्ने ग्राहकहरू तथा अन्य यातायातका सरोकार राख्ने ग्राहकहरू। त्यसैगरी अर्को वर्गीकरणमा मन्दिर वर्ग, अर्कोमा अस्थायी बत्ती, त्यसैगरी गैर गृहस्थमा राजदूतावास, वैदेशिक नियोग, INGO, निजी क्याम्पस तथा शिक्षण संस्था, तारे होटल, सपिङ मल आदिको लागि विद्युत शक्ति प्रयोग गर्ने ग्राहकहरू।
त्यसैगरी मनोरञ्जन व्यवसायका लागि सिनेमा हल, फन पार्क, नाचघर आदिको लागि विद्युत शक्ति प्रयोग गर्ने ग्राहकहरू। त्यसैगरी अर्को ग्राहकमा सामुदायिक थोक ग्राहक, ग्रामीण क्षेत्रमा सामुदायिक रूपमा विद्युत वितरण सेवा प्रदान गर्ने उद्देश्यले सहकारी ऐन 2048 बमोजिम दर्ता भई एक बिन्दुमा मिटर जडान गरी त्यस क्षेत्रका ग्राहकहरूलाई विद्युत वितरण गर्न नेपाल विद्युत प्राधिकरणसँग सम्झौता भएका वितरक संस्थाहरू सम्झनु पर्दछ। दर्शकबिन, विद्युत ग्राहकको वर्गीकरण बारेमा आयो भने यी 13 प्रकारका ग्राहक वर्गीकरण गरेर तपाई एक्सप्लेन गर्न सक्नुहुन्छ। आउँ अर्को प्रश्नमा, विद्युत ग्राहकहरूको वर्गीकरणको औचित्य, किन वर्गीकरण गरिएको छ त? विद्युत ग्राहकहरूलाई विभिन्न वर्गमा वर्गीकरण गर्नुको औचित्यलाई देखाएका बुँदाहरूबाट प्रष्ट पार्न सकिन्छ। जस्तै बुँदा नम्बर 1, विद्युत महसुल दर निर्धारण गर्ने आधिकारिक निकायलाई विद्युत महसुल दर स्वीकृत गर्न सहजीकरण हुने गरिएकोले। 2, ग्राहकहरूको स्तर धनी गरिब आदि हेरी छुट्टा छुट्टै महसुल दर निर्धारण गर्न सम्भव हुने भएकाले। 3, विद्युत चोरी नियन्त्रण गर्न आधार निर्माण हुने भएकोले। 4, ग्राहकको हैसियत अनुसार छुट सुविधा जरिवाना निर्धारण गर्ने आधार तयार हुने भएकोले। 5, व्यापारिक र गैर व्यापारिक जस्ता ग्राहक छुट्याई सार्वजनिक क्षेत्रलाई छुट्टै प्राथमिकता दिन सकिने भएकोले। 6, निश्चित क्षेत्र तोकी सिजनल ट्यारिफ लागू गर्न सकिने भएकोले। र 7, विद्युत महसुल बिलिङ तथा सङ्कलन कार्यलाई सरल र पारदर्शी बनाउन सकिने भएकोले। दर्शकवृन्द, यी बुँदाहरू तपाईँ लेख्न सक्नुहुन्छ यदि विद्युत ग्राहकको वर्गीकरणको के औचित्य रहेको छ विवेचना गर्नुहोस् अथवा छलफल गर्नुहोस् भन्ने प्रश्न आयो भने। दर्शकवृन्द, तपाईलाई हाम्रो आजको भिडियो कस्तो लाग्यो? भिडियो राम्रो लागेमा भिडियोलाई धेरैभन्दा धेरै लाइक तथा च्यानललाई सब्सक्राइब गर्नुहोला तथा हामीसँग बनिराख्नुहोला र भिडियोलाई सेयर गर्न नबिर्सनुहोला। हस्त आजलाई यति नै, धन्यवाद।